एकमुष्ट सेवा स्यामुना हवा नमस्कार गर्दै यो साँझकालीनमा। र त्यसै गरी यहाँ मेरो आदरणीय मेरो दाईहरू आउनुभएको छ, भाउजूहरू, बहिनीहरू, मेरो आदरणीय किराँत राई मुदुम अध्ययन केन्द्र सुनसरी जिल्ला अध्यक्ष श्री आदरणीय बसन्त राईज्यू, त्यसै गरी हाम्रो किराँत मुदुम अध्ययन केन्द्रका अध्यक्ष मोरङ जिल्लाका हाम्रो यहाँ सिबी सर, सिबी दाई हुनुहुन्छ। त्यसै गरी हाम्रो आदरणीय किराँत मुदुम अध्ययन केन्द्रका कोषाध्यक्ष साथै सुम्निमा सङ्घका केन्द्रीय सचिवज्यू मेरो आदरणीय यहाँ बहिनी हुनुहुन्छ माया बान्तावाज्यू। त्यसै गरी हाम्रो यहाँ हाम्रो मुद्दुमी व्यक्ति हुनुहुन्छ, हामीभन्दा अग्रज सिनियर हुनुहुन्छ आदरणीय कुमार माङ्पाज्यू। र त्यसै गरी साथै आउनुभएको हाम्रो आदरणीय यहाँ भाउजू हुनुहुन्छ। त्यसै गरी मेरो आदरणीय नाना किराँत मुदुम अध्ययन केन्द्रका सहसचिव साथै सुम्निमा जिल्ला सचिवज्यू, जिल्ला सचिव आदरणीय शशि नाना शशि बान्ताज्यू र यहाँ सम्पूर्ण एकमुष्ट उपस्थित हुनुभएकोलाई फेरि मेरो एकमुष्ट सेवा नमस्कार भन्न चाहन्छु। र मेरो आदरणीय दाईहरू, भाउजूहरू, दिदीहरू, यहाँ माङ्पाज्यूहरू, मेरो निम्तोलाई आफ्नो व्यस्तताको बावजुद पनि र यति राति आफ्नो समयलाई अनुकूल मिलाएर, वातावरण मिलाएर यति राति उहाँ इटहरीदेखि आउनुभएको छ, गछियादेखि आउनुभएको छ, विराट चोकदेखि आउनुभएको छ। उहाँहरूलाई मेरो सबैभन्दा पहिला त मेरो हृदयदेखि नै एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यति राति उहाँहरूले मेरो यस्तो यस्तो छ कार्यक्रम, यति गते मेरो चेली म जस्तै मुद्दुमी व्यक्ति हुनुहुन्छ, उहाँ हुनुहुन्छ, यस्तो यस्तो भनेर कार्यक्रम छ भनेर उहाँलाई मैले एउटा निम्तो मौखिक हिसाबले नै निम्तो दिएको थिएँ। त्यसलाई सहज तरिकाले स्वीकारेर उहाँहरू आइदिनु भएको छ यति राति यति टाढोबाट। त्यसको लागि मेरो हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथै मेरो चेली अम्बुले राई घोचोचो भोमे पुर्खौली 3 नम्बर ओखलढुङ्गा वाक्सा भन्ने गाउँको हुनुहुन्छ, तर उहाँको जन्मथलो यहीँ हो, जन्मभूमि यहीँ हो। उहाँ पुर्ख्यौली किलो किपट मात्रै हो। उहाँको पिता पुर्खाहरू पनि यसरी मुद्दुमी व्यक्ति नै हुनुहुँदैछ। उहाँलाई रुचाएर आउनुभयो। रुचाएर आउँदाखेरि चाहिँ कसरी हुन्छ, के गरेर हुन्छ, हामीले पार लाउनुपर्छ भनेर लागि पर्दाखेरि अहिले उहाँ लगभग लगभग एक वर्षभित्र उहाँ पार लागिसक्नुभएको छ। भोलि मिति मङ्सिर 30 गते धन्नी पूर्णे भन्छ हाम्रो किराँत राईहरूको चण्डी धन्नी पूर्णे, धन्नी पूर्णे मङ्सिरे पूर्णेको दिन, तिथिको दिन ढोल काट्दै हुनुहुन्छ उहाँले। त्यो ढोल हुन्छ पथरीमा पर्छ, पथरी शनिचरी नगरपालिकामा श्री त्यो पथरी समुदायमा के है श्री पशुपति समुदाय समितिभित्र पर्दो रहेछ। त्यो हामीले उहाँलाई दिनुभएको वृक्ष त्यो भित्र परेको रहेछ, सखुवाको छ। त्यसमा पनि हामीले उहाँ गएर त्यो समितिहरूसँग हामीले समन्वय गरेर निवेदन गरेर हामीले सबै त्यसको वातावरण हामीले अनुकूल तरिकाले हामीले वातावरणलाई हामीले व्यवस्था गरिसकेको छौँ। र आज रातभरि हामी यहाँ आफ्नो मागहरूलाई, पितृहरूलाई, देवी देउराली गुरुदेवहरूलाई बोलाएर खेलाएर चलाएर बलशक्ति मागेर हामी ढोले क्यान्सर साँची राखेर आफ्नो दाजुभाइ पिता पुर्खाहरू माइती राजा माइती रानीहरू साँची राखेर पाँच पञ्चक साँची राखेर हामी भोलि बिहानै एकदम पहिलो भालेको डाकै 7 देखि 7:30 बजीसम्म हामी यहाँदेखि हामी निस्किसक्छौँ। हाम्रो आफ्नो मुद्दुमी विधिले आफ्नो मुद्दुमी कार्य गरेर हामीले जति हामीलाई आवश्यक पर्नेहरू औजारहरू, खानापिना, खाजापानीहरू, चिया नास्ता हामी सबै भोलि हामी यहीँदेखि हामी व्यवस्था गरेर जानेछौँ। हामी खाँदै खेल्दै जानेछौँ। त्यहाँ गएर हामीले हाम्रो ढोल काट्ने समय भनेको त्यहाँ वनमा हाम्रो ठ्याक्कै 9 बजी उहाँको गुरुले उहाँको पिता पुर्खाहरूले दिनुभएको छ। हामी 9 बजी हामी उहाँ त्यो काटिसक्छौँ। काटेर हामी त्यहीँ नै हामीले कोपेर मोडेर त्यहीँ तयारी पारेर हामीले ती नै जगाएर चाहिँ हामीले उठाउँदै उठाउँदै जगाउँदै जगाउँदै ल्याउनेछौँ। र आज उहाँ एकजना चेली हुनुभयो। हामीले यसरी मुद्दुमी व्यक्तिमा यही ठाउँमा यसरी उत्रिनु भयो। उहाँको माग पिता पुर्खाहरूले रुचाएर आउनुभयो। हामीले सौभाग्य, हामी भाग्यमानी ठान्नुपर्छ, किनभने हामी किराँत राईहरूको समाजमा अहिले लोप हुँदै गएको छ। हामीलाई यो हामीले खोजेर पनि कोही कुनै बेला पाउँदिनौँ। हामीलाई जन्मदेखि मृत्युसम्म हामीले जति आफ्नो रीतिथिति, आफ्नो संस्कार संस्कृति, आफ्नो भाषा मुद्दुम भनेको हामी माङपा नचुङ दुवा सेलेमी कुबिमीबाटै गरेर हामीले लिएको। हामीले एउटा किराँत एउटा पुर्खाहरूले हामी किराँत राई समाजमा चाहिँ एउटा हामी